दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्घालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। सम्पत्ति शुद्धिकरण विभागले नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाका छोरा जयवीर देउवालाई 7 दिनभित्र विभागमा उपस्थित हुन पत्र काटेको छ। विभागले सोमबार बुढानीलकण्ठ स्थित देउवाको घरमा पुगेर बयानका लागि आउनु भन्दै पत्र टाँस गरेको हो। पत्रमा जयवीरमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान चलिरहेकोले बोलाएको उल्लेख गरिएको छ। जयवीरको नाममा रहेका केही व्यावसायिक कम्पनीहरू र त्यसमा भएको लगानीको स्रोत नखुलेपछि विभागले उनीमाथि निगरानी बढाएको थियो। साथै विवादास्पद व्यवसायी दीपक भट्टसँग पनि उनको व्यावसायिक सम्बन्ध रहेकाले विभागले उनीमाथि निगरानी बढाएको र हाल अनुसन्धानका लागि उपस्थित हुन सूचना जारी गरेको विभाग स्रोतले जनाएको छ। व्यवसायी भट्ट र उनका साझेदार सुलभ अग्रवाल भने हाल पूर्वपक्षका लागि थुनामा छन्। विभागले यसअघि नै शेरबहादुर देउवा र आर्जु राणा देउवामाथि अनुसन्धान गर्न पुर्जी काटिसकेको थियो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा बेरुजु छलफल उपसमिति गठनका सम्बन्धमा विवाद भएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकमा उपसमितिको संयोजक र सदस्यमा रहने विषयमा सत्तापक्ष र प्रतिपक्ष सांसदहरूबीच विवाद भएको हो। बैठकमा रासपाका सांसदहरूले लेखा समितिको सभापति विपक्षी दलबाट रहेको अवस्थामा उपसमितिको संयोजक सत्तापक्षलाई दिनुपर्ने धारणा राखेका थिए भने प्रतिपक्षी दलका सांसदहरूले आफूहरूले सम्मानजनक भूमिका पाउनुपर्ने धारणा राखेका थिए। समिति सदस्य खगेन्द्र सुनारले अल्पमतको मुनि रहेर बहुमतले काम गर्न नसक्ने बताए। उनले समितिको नेतृत्व प्रतिपक्षले पाएको अवस्थामा उपसमितिको संयोजक सत्तापक्षलाई दिनुपर्ने अडान राखे। बैठकमा नेकपा सांसद महेन्द्र बहादुर शाहीले उपसमिति संयोजक छान्न अल्पमत वा बहुमतको प्रावधान भन्दा समावेशी तवरले समझदारी गरेर अघि बढ्नुपर्ने सुझाव दिए। राप्रपा सांसद खुशबु ओलीले उपसमितिमा सम्मानजनक उपस्थिति हुनुपर्ने भन्दै कुनै प्रकारको विभेद स्वीकार्य नहुने धारणा राखे। उपसमिति संयोजकको विषयमा टुङ्गो नलागेपछि समिति सभापति भरत बहादुर खड्काले अर्को सूचना जारी नहुँदासम्मका लागि बैठक स्थगित गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले सरकारले ऊर्जा क्षेत्रको रूपान्तरणलाई विशेष प्राथमिकतामा राखेको बताएका छन्। मंगलबार राष्ट्रिय सभा बैठकमा विनियोजित बजेटमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री श्रेष्ठले आगामी आर्थिक वर्षभित्र 132 केबी क्षमताका 9वटा, 220 केबीका 2वटा र नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजना गरी कुल 12वटा विद्युत प्रसारण लाइनहरूको निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य राखिएको जानकारी दिए। उनले ऊर्जा विकास सम्बन्धी नयाँ कार्य योजना नेपालको ऊर्जा क्षेत्रका निमित्त गेम चेन्जर हुन सक्ने विश्वास व्यक्त गरे। त्यसैगरी पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्माण आयोजनामा ढिला सुस्ती गर्ने कर्मचारीलाई समेत कारबाहीको दायरामा ल्याउने बताए। राष्ट्रिय सभा बैठकमा मन्त्रालयगत बजेटमाथिको प्रश्नको जवाफ दिँदै मन्त्री लम्सालले खरिद ऐनमा रहेका त्रुटि र निर्माण व्यवसायीहरूले अत्याधिक न्यून मूल्य कबोल गरेर टेन्डर पार्ने प्रविधि मुख्य समस्याका रूपमा रहेको भन्दै अब त्यस्ता समस्याहरूलाई समेत समाधान गरिने बताए। यसअघि आर्थिक अनियमिततालाई मात्र भ्रष्टाचार मानिने गरेकोमा अब परिमार्जित ऐनले काममा ढिलाइ हुने कार्यलाई समेत भ्रष्टाचार मानेको मन्त्री लम्सालले बताए। फास्ट ट्र्याकमा रहेका धेरै समस्याहरू समाधान भइसकेका र जिरो पोइन्टको विवाद पनि छिटै टुङ्गोमा पुग्ने चरणमा रहेको उनले जानकारी दिए। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले हालसम्म 5,12,000 मेट्रिक टन मल बिक्री वितरण भइसकेको बताएकी छिन्। मंगलबार राष्ट्रिय सभामा मन्त्रालयगत बजेटका सन्दर्भमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री चौधरीले असार 19 गतेसम्म 5,58,000 मेट्रिक टन मल आयात भई विगतको मौजात समेत गरी हालसम्म 5,12,000 मेट्रिक टन मल बिक्री वितरण भइसकेको जानकारी दिइन्। हाल 95,000 मेट्रिक टन मल मौजदात रहेको र G2G प्रक्रिया मार्फत थप 50,000 मेट्रिक टन मल चाँडै आपूर्ति हुने क्रममा रहेकाले धान सिजनका लागि आवश्यक मल सहज रूपमा उपलब्ध हुने उनले दावी गरिन्। उनले मल आपूर्तिका लागि बजेट अभाव हुन नदिन अर्थ मन्त्रालयबाट आवश्यक परेको खण्डमा थप बजेट उपलब्ध गराउने प्रतिबद्धता प्राप्त भएको बताइन्। मन्त्री चौधरीले कुल 156 वटा स्थानीय तहमा साना सिँचाइ संरचना निर्माण तथा विस्तारका लागि करिब 16 करोड बजेट विनियोजन गरिएको, संघीय निकाय मार्फत साना सिँचाइ संरचना निर्माण तथा विस्तारका लागि 4 करोड 17 लाख बजेटको व्यवस्था गरिएको जानकारी दिइन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले सैनिक सामग्री उत्पादन निर्देशनालय मार्फत हेटौडा कपडा उद्योगमा परीक्षण उत्पादन भइरहेको बताएकी छिन्। राष्ट्रिय सभाको मंगलबारको बैठकमा विनियोजन विधेयक 2083 अन्तर्गत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको विनियोजन शीर्षकमाथि उठेका प्रश्नको जवाब दिँदै उनले 7वटा रुगड सहकारी उद्योगको सम्पत्ति तथा दायित्व मूल्याङ्कन अघि बढिरहेको जानकारी दिइन्। उद्योग मन्त्रीले अन्तर मन्त्रालय र अन्तरतह समन्वय थप प्रभावकारी बनाई निजी क्षेत्रको मनोबल उच्च बनाउँदै उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धिका लागि मन्त्रालय क्रियाशील रहने प्रतिबद्धता व्यक्त गरिन्। नेपालबाट भारततर्फ हुने चिया निकासी देखिएको समस्या दीर्घकालीन समाधानका लागि कार्यदल गठन भई प्रतिवेदन तयारीको काम भइरहेको उल्लेख गर्दै उनले कूटनीतिक पहल मार्फत देखिएको अवरोध हटी हाल सहज निर्यात जारी रहेको जानकारी दिइन्। नेपाल राष्ट्र ब्याङ्कले मुद्रास्फीतिलाई 5.5% भित्र सीमित गर्ने प्रक्षेपण सहितको मौद्रिक नीति सार्वजनिक गरेको छ। मंगलबार आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्दै राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलले मुद्रास्फीतिलाई 5.5%को सीमाभित्र राख्न र समग्र मौद्रिक स्थायित्व कायम गर्ने उद्देश्यका साथ मौद्रिक नीति ल्याइएको जानकारी दिए। यस उद्देश्य प्राप्ति गर्न ब्याङ्क तथा वित्तीय संस्थाहरूमा संस्थागत सुधारहरू गर्दै उनीहरूको पुँजी परिचालनको खर्च कम गर्ने र यसबाट हुने बचत ऋण लिन चाहने व्यक्तिहरूमा सहज रूपमा हस्तान्तरण हुने प्रक्रियाहरू प्रस्ताव गरिएको उनले बताए। गभर्नर पौडेलले ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुनर्वर्गीकरण गरी व्यवसायको आकार र प्रकृति अनुसारको विशिष्टीकृत सेवा सहितको ब्याङ्किङको अवधारणामा अघि बढ्न शाखाहरू खोल्ने वा बन्द गर्ने प्रक्रियामा लचकता दिने नीति अघि सारिएको उल्लेख गरे। आर्थिक वर्ष 2083-84 मा निजी क्षेत्रतर्फ 11%को कर्जा विस्तार हुने र 14 बोर्ड मनी स्लिपलाई हुने प्रक्षेपण गरिएको छ। ब्याजदर करिडोर अन्तर्गतका नीतिगत दर, स्थायी निक्षेप सुविधा दर एवं बैंक दरलाई यथावत राखिएको छ भने अनिवार्य नगद अनुपात, वैधानिक तरलता अनुपात एवं स्थायी तरलता सुविधा सम्बन्धी विधान व्यवस्थालाई समेत निरन्तरता दिएको गभर्नर पौडेलले बताए। र फिफा विश्वकप 2026 अन्तर्गत भएको खेलमा स्पेनले पोर्चुगललाई पराजित गरेको छ। स्पेनले पोर्चुगललाई 1-0ले पराजित गर्दै क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेको हो। दोस्रो हाफको इन्जुरी समयको पहिलो मिनेटमा मिकेल मेरिनोले निर्णायक गोल गर्दै स्पेनलाई जित दिलाए। 41 वर्षीय रोनाल्डोले यसअघि नै यो आफ्नो अन्तिम विश्वकप हुने बताएका थिए। हारसँगै पोर्चुगल विश्वकपबाट बाहिरिएको छ। त्यसैगरी घरेलु मैदानमा जारी विश्वकपमा बलियो यात्रा गर्ने अमेरिकाको सपना पनि चकनाचुर भएको छ। राउन्ड अफ 16को खेलमा बेल्जियमले 4-1 को फराकिलो जितसहित क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेको हो। बेल्जियम अब सेमिफाइनल प्रवेशका लागि स्पेनसँग भिड्नेछ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.